त्यो भनेपछि अनि रिस उठ्यो क्या। अब बिरामी मान्छेले त झुटो नबोल्ला नै भनेर मेरो दिमागमा भयो नि त।
अनि ढाडको नसा चेपेको, औषधि नल्याएकोहरू चाहिँ भनिनन्,
केही पनि भनिनन्,
त्यो कुराहरू भनिनन्, बिरामी के हो पनि भनिनन् तपाईँलाई।
बिरामी केही पनि भनिनन्। अनि त्यसपछि मैले अस्ति नै उसलाई, किनकि बिरामी भएको त देखेको थिएँ, निमोनिया सिमोनिया के भनेर, अनि मैले त्यसै सोचेँ।
सबै मान्छेले यही सोचेर हामीलाई मानवता नभएको मान्छे भनिरहेछ। ऊ निमोनिया बल्झेको होइन कि उसको ढाडको नसा चेपेको हो। अनि निमोनिया भनेको चाहिँ इमर्जेन्सी केस हो, त्यही भएर विनोदले हेरेन भनेर सबैले खन्नेका हुन्। इमर्जेन्सी केस थिएन, त्यही भएर उसलाई हामीले एम्बुलेन्स बोलाएर हस्पिटल नलगेको। उसले आफै जाने त दिदी भन्दा 22,000 खर्च हुन्छ, मैले हेल्थ इन्सुरेन्स गरेको छैन, मेरैबाट जान्छ, त्यही भएर नगर्ने भनेको हो कि। अनि अहिले तपाईँलाई त पुरै मेनिपुलेट गरेर तपाईँ त कमेन्ट देख्छु तपाईँको, म त हेर्छु यसो ला यो भाउजूलाई के भएछ, यस्तो त नगर्नु पऱ्यो भन्छु।
हो त, उसले मलाई केही पनि भनेको।
अनि मलाई त झन् तेरो ओसोको माला फालिहाल, तँलाई मालाको श्राप लाग्छ भनेपछि आफ्नो कुरा जित्न नसकेर हेर्नु न।
ए भगवान्, होइन माया, यस्तो म चाहिँ जे हो त्यही बोल्ने मान्छे हो, डराउँदिनँ होइन। अनि मैले उसको कुरा सुनेँ नि त, उसको म किनकि तिमीसँग त भर्खर कुरा भयो, मलाई थाहा भएन नि त।
तपाईँ उसलाई फोन गरेर होइन के भन्नु भने तिम्रो हातमा मोबाइल थियो, अहिले रडाको मचाउनु भन्दा त्यति बेला स्ट्याटस लेखेर किन गरिनौ, पुलिसलाई फोन किन गरिनौ, म जाँदिनँ कि जाँदिनँ भन्दा कसैले तिमीलाई जबरजस्ती हाल्दिन थियो।